नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलिकति गहिरिएर हेर्दैछौँ है, जसले अहिले नेपाली राजनीतिमा निकै भनौँ न तरङ्ग नै ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी मतलब रास्वपाको उदय। अनि यसले पुराना स्थापित दलहरूमा एक किसिमको खै डर जस्तो पैदा गरेको छ भन्ने विश्लेषण छ।
हो, त्यो देखिन्छ पनि।
आज हामीलाई प्राप्त सामग्रीले केलाए अनुसार यही डरका पछाडि के के कारण छन् त, यसमै केन्द्रित रहेर कुरा गरौँ न।
हुन्छ।
ल, सुरु गरौँ है त। पहिलो कुरा त यो विश्लेषणले के भन्छ भने रास्वपाले सिधै वर्षौंदेखि जमेको राजनीतिक शक्ति संरचनालाई नै हल्लाइदियो क्या।
एकदम। त्यो स्थापित संरचना र प्रभावको जुन सञ्जाल थियो नि।
हो, त्यसैलाई। दशकौं लगाएर बनेका नेताहरूको त्यो छवि, कार्यशैली, त्यसमै प्रश्न उठ्यो। त्यो पनि कति छोटो समयमा।
हो नि, यो संरचनागत चुनौती नै सायद उनीहरूका लागि पहिलो एउटा आधारभूत झड्का भयो।
अनि त्यसैसँग जोडिएको अर्को महत्त्वपूर्ण पक्ष जसले स्थापित दलहरूलाई अझ बढी मतलब असहज बनाएको देखिन्छ, त्यो के हो भने रास्वपाले आफूलाई प्रस्तुत गर्ने तरिका।
त्यो प्रस्तुति।
खास गरी भ्रष्टाचार विरुद्धको एउटा प्रमुख आवाजको रूपमा आफूलाई उभ्यायो नि त।
एकदमै। पुराना दलहरूमाथि त अब लामो समयदेखि विभिन्न आरोप लाग्दै आएकै थिए।
हो नि, त्यो पृष्ठभूमिमा रास्वपाको यो कडा अडानले उनीहरूलाई एकदमै प्रतिरक्षात्मक अवस्थामा पुर्याइदियो जस्तो लाग्छ मलाई।
विश्लेषणले पनि यसलाई चिन्ताको एउटा मुख्य कारण मानेको छ। उनीहरूको लागि यो निकै चुनौतीपूर्ण भयो।
हो, अनि त्यो भ्रष्टाचार विरोधी अडानसँगै अर्को कुरा जुन मलाई एकदम रोचक लाग्यो नि, त्यो हो नयाँ पुस्ता, खास गरी सहरी युवा, पहिलो पटकका मतदाता, अनि अर्को भनेको परम्परागत राजनीतिबाट अलिकति निराश भइसकेको ठूलो समूह।
के कुरा? हो, त्यो समूह।
उनीहरूमा रास्वपाको आकर्षण एकदमै तीव्र देखियो।
एकदम। यसले के देखायो भने पुराना दलहरूको त्यो परम्परागत भोट ब्याङ्क भन्ने थियो नि, त्यसमा ठुलै धक्का लाग्यो। यो आकर्षण केवल बाहिरी मात्र होइन, भित्रैदेखि मतदाताको सोचाइमा परिवर्तन आएको संकेत गर्छ।
हो, अनि यो आकर्षणलाई अझ बलियो बनाउन उनीहरूले जुन सञ्चार शैली अपनाए नि,
त्यो पनि महत्त्वपूर्ण छ।
त्यो पनि फरक।
हो, पुराना दलहरूको त्यो परम्परागत शैली आमसभा, घरदैलो, छापा वा टिभी मिडियामा भर पर्ने।
हो, त्यही।
त्योभन्दा बिल्कुलै भिन्न। रास्वपाले सामाजिक सञ्जाल, विशेष गरी अब टिकटक, फेसबुक लाइभ यस्ता माध्यमबाट सिधै मतदातासँग जोडिने प्रयास गर्यो।
हो, त्यो त एकदमै देखियो।
यो गैर परम्परागत शैली निकै प्रभावकारी भयो क्या। यसले परम्परागत मिडियाको त्यो गेट किपिङ हुन्छ नि, त्यसलाई बाइपास गरेर सोझै आफ्नो सन्देश पुर्याउन सक्यो।
मतलब सन्देश मात्र होइन, त्यो पुर्याउने तरिका पनि नयाँ भयो, जसले गर्दा पुराना शैलीमा बानी परेका दलहरूलाई अर्को चुनौती थपियो।
हो, एकदम। अनि यसलाई अझ फराकिलो तरिकाले हेर्दा देशमा लामो समयदेखि एउटा बलियो राजनीतिक विकल्पको खोजी पनि भइरहेको थियो नि त।
थियो। पुराना दलहरूप्रति असन्तुष्टि बढेकै थियो।
हो, विश्लेषणले के देखाउँछ भने रास्वपाले ठिक त्यही खाली ठाउँमा आफूलाई उभ्याउन सफल भयो। त्यो असन्तुष्टिलाई नै उनीहरूले आफ्नो शक्तिको स्रोत बनाए।
अनि यी सबै कुराको भनौँ न एउटा ठोस प्रमाण जस्तो के देखियो भने पछिल्ला चुनावहरू।
चुनावको नतिजा।
खास गरी काठमाडौँ जस्ता मुख्य सहरी क्षेत्रमा रास्वपाले जुन नतिजा ल्यायो नि, त्यसले त स्थापित दलहरूलाई नराम्रोसँग झस्कायो।
हो,
पहिले आफ्नो गढ भनेर ढुक्क भएका ठाउँहरूमा यस्तो नतिजा आएपछि त
डर लाग्न स्वाभाविक भयो। त्यो चुनावी सफलताले उनीहरूको चिन्तालाई सिद्धान्तबाट व्यवहारमा ल्याइदियो क्या।
हो, यथार्थपरक बनाइदियो।
बिल्कुल।
त्यसो भए आजको यो हाम्रो कुराकानीको सारलाई छोटकरीमा भन्दाखेरि हामीले हेरेको सामग्री अनुसार पुराना दलहरू रास्वपासँग सशङ्कित हुनु वा डराउनुका पछाडि एउटै होइन, धेरै कारण रहेछन्।
बहुआयामिक छन्।
जस्तो कि वर्षौंको स्थापित शक्ति संरचनामा सीधा चुनौती,
हो।
भ्रष्टाचार विरुद्धको मुद्दामा आक्रामक प्रस्तुति, नयाँ पुस्ता र निराश मतदातालाई तान्ने क्षमता, सामाजिक सञ्चार केन्द्रित नौलो र प्रभावकारी सञ्चार शैली, अनि राजनैतिक विकल्पको त्यो खाली ठाउँ पूर्ति गर्नु
त्यो पनि। हो। र चुनावी सफलता।
हो, र सहरी क्षेत्रमा देखिएको त्यो ठोस चुनावी सफलता। यिनै हुन् प्रमुख कारणहरू।
हो, यी सबै कारणहरूको एउटा समष्टिगत प्रभावले गर्दा नै रास्वपा पुराना दलहरूका लागि एउटा भनौँ न गम्भीर र अलि अप्रत्याशित चुनौती बनेको देखिन्छ। अनि विश्लेषणले अर्को एउटा सम्भावित चिन्ता पनि औल्याएको छ नि।
के रहेछ त्यो?
यदि सहरी क्षेत्रमा देखिएको यो प्रभाव, मतलब यो आकर्षण, भविष्यमा ग्रामीण भेगसम्म विस्तार हुन सक्यो भने त्यसले त स्थापित दलहरूको परम्परागत शक्ति समीकरणलाई अझै बढी खलबलाउन सक्छ।
हो त नि।
यही सम्भावनाले उनीहरूको चिन्तालाई थप गहिरो बनाएको देखिन्छ।
अब यो छलफलको अन्त्यमा एउटा प्रश्न मेरो मनमा आइरहेछ, सायद सुन्नेहरूले पनि सोच्न सक्नुहुन्छ होला।
भन्नुहोस् न।
यदि यो सामग्रीले संकेत गरे जस्तै सहरको यो तरङ्ग बिस्तारै ग्रामीण इलाकासम्म फैलियो भने नि, पुराना र स्थापित दलहरूले आफ्नो रणनीतिमा कस्तो मौलिक परिवर्तन ल्याउनु पर्ला वा ल्याउलान् त? यो चाहिँ आगामी दिनहरूको राजनीतिको लागि एउटा महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ मलाई।
हो, निकै विचारणीय प्रश्न हो यो।